सधैँ स्नान आदि अनि सधैँ अब त्यस्तो सफेद कपडाहरू लगाएर त्यस्तो छ।
बस्नु सानीहरू।
अनि त्यसपछि मनले सदा सर्वदा अरूको खुसीको लागि हिँड्नु भएको छ।
भाइजी।
आहा,
अरूलाई खुसी दिनु भनेको त त्यो चान्चुने मान्छेले दिनु सक्दैन, जो सन्त महात्मा हुनुहुन्छ उहाँले मात्रै दिनुहुन्छ।
कति राम्रो, धेरै राम्रो,
त्यसैले उहाँ सन्त हुनुहुन्छ, सन्तको लागि पदार्पण गर्नुहोस्।
धेरै राम्रो।
यहाँनिर यहाँको एकदमै स्वागत छ। हजुरले केही शब्द भनिदिनु पर्छ।
एकैछिन यसो सुन्न आउनुहोस्,
बसौँ।
ल दुई शब्द
आउनुहोस् त, सबैजना शान्त भएर बस्नुहोस्, एकैछिन आउनु त।
श्री राधे श्याम। ल जय श्री राधे,
ल हजुरहरूलाई सर्वप्रथम त आज श्रीकृष्ण जन्माष्टमीको पावन उपलक्ष्यमा हजुरहरू सबैलाई धेरै धेरै शुभकामना।
जय जय होस्, जय जय होस्, जय श्री राधे कृष्ण।
हजुरहरूको सुस्वास्थ्य, दीर्घायु है, घरमा खुसी, सुख शान्ति, मनमा सधैँ शान्ति आनन्द मिलिरहोस्, यही शुभकामना है।
ल आनन्दले बस्नु पर्यो हजुर विराजमान हुनुपर्छ वेदव्यासजी जसरी, शुकदेव स्वामी जसरी बस्नुपर्छ हजुर।
र वास्तवमा र आज विशेष गरी श्रीकृष्ण जन्माष्टमी भन्ने
यसो गरौँ न, यसो पनि हुन्छ।
ब एकदम सडनली भइसक्यो पर
बित्तिकै मैले यहाँ के लगाएर आएको छु
ओम शान्ति, ओम
आनन्द।
हैन, यहाँ हेर्नु त फोटो कसको छ?
शान्ति। श्री कृष्णजीको आहा बाल कन्हैया, कृष्ण कन्हैया।
ल है, श्रीकृष्ण भनेको जति पनि यो धरतीमा 8 अरब भन्दा बढी आत्माहरू मध्येमा सर्वश्रेष्ठ नम्बर 1 पावन पवित्र निराकार परमात्मा समान सर्वगुण सम्पन्न सोह्र कलाले सम्पन्न सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम र अहिंसा परम धर्म भएका विश्वकै नम्बर 1 सर्वश्रेष्ठ आत्मा हो श्रीकृष्ण।
चराउने चराइसक्यो अघि नै आयो। लडेर है बाबा ल।
आज उहाँको पावन जन्मदिनमा हामी सबैले यसरी सहभागिता हुनु पाएकोमा म आफै पनि खुसी छु अत्यन्त। र हजुरहरूलाई देख्न पाउँदा धेरै खुसी लागेको छ। हजुरहरूको खुसी देखेरै मलाई खुसी मिलिरहेको छ है।
सबैजना खुसी साथ रहनु सबैभन्दा ठुलो।
र उहाँ जस्तो बन्नु, हामीले पूजा आराधना त गर्छौँ तर हामीलाई ब्रह्मकुमारीमा चाहिँ अलिकति थपिन्छ। त्यो भनेको के त भन्दा जस्तो हामी पूजा आराधना गर्छौँ त्यस्तै हाम्रो जीवनमा पनि उहाँहरूको जस्तै गुण चरित्र हाम्रो जीवनमा आयो भने हामी पनि त्यस्तै बन्न सक्छौँ होइन।
हो
त्यसैले हामीले भजन कीर्तन त गर्छौँ, तर आज ईश्वरको नाममा भजन कीर्तन गर्नेहरूले मुखबाट कहिले पनि झुटो बोल्नु भएन, कटु वचन बोल्नु भएन होइन, अनि अरूलाई दुःखदायी बोल्नु भएन। ईश्वरले हाम्रो भजन तब स्वीकार गर्नुहुन्छ जब हाम्रो मुखबाट अरूको मनको पीडालाई कम हुन्छ, अरूको आँखाको आँसु कम हुन्छ भने हाम्रो पनि आँसु कम गर्नेवाला ईश्वर पिता हुनुहुन्छ है। त्यसो भावनाले हजुरहरू जो भक्ति भावनामा आइरहनु भएको छ यो अत्यन्त राम्रो है। यति पावन पवित्र सर्वश्रेष्ठ स्वरकलाले सम्पन्न है, यस्ता सर्वश्रेष्ठ।
यहाँ हाम्रो दुईजना बुवा हुनुहुन्छ है, उहाँ लक्ष्मण भाइको बुवा, यहाँ
त्यसैले श्री भनेको अर्थ सर्वश्रेष्ठ हुन्छ है। ए हजुर हजुर, श्रीको अर्थ हुन्छ सर्वश्रेष्ठ। त्यसैले यो धरतीमा जति पनि शरीरधारीहरू छन्, जति पनि 8 अरब भन्दा बढी सम्पूर्ण धर्मावलम्बीहरूमा सर्वश्रेष्ठ नम्बर 1 हो श्री कृष्ण। त्यही भएर श्री शब्द लाग्छ। श्रीको अर्थ हुन्छ सर्वश्रेष्ठ। 33 करोड देवी देवतामा पनि चन्द देवी देवताको मात्रै श्री शब्द लाग्छ। श्री राधा, श्री कृष्ण, श्री लक्ष्मी, श्री नारायण, श्री सीता, श्री राम नै, बाँकी सबैलाई श्री भनिँदैन।
पानी आएको
श्रीको अर्थ सर्वश्रेष्ठ हुन्छ। यति पावन अवसरमा हजुरहरूसँग भेट्नु पायो।
सुनाएर
अहिले हामी फेरि अलि टाढै गएर आउनु पर्ने भावनाले अहिले बिदा हुन्छौँ।
किन हालेको त? मैले त नसोकाएको टिप्न भ्याइँदैन भनेर।
फेरि पनि हजुरहरूको खुसीको लागि, सुख शान्तिको लागि श्रीकृष्णको पूजा आराधनाको साथसाथै अब त्यस्तै जीवन आफ्नो पनि बनाउनु हुन अनुरोध गर्दै है, हुन्छ बनाउनुहुन्छ।
बनाऊ।
हेर्नुहोस् त, देवी देवतामा एक एक अङ्ग अङ्गलाई कमलसँग तुलना गरिएको छ। मुख कमल भनिन्छ। मुखबाट कहिले पनि दुःखदायी बोल नबोल्ने, अरूलाई कटु वचन नबोल्ने हो। नयन कमल भन्छ, आँखाद्वारा कसैलाई नराम्रो दृष्टिले नहेर्ने। हस्त कमल भन्छ, हातले कसैलाई पिट्ने मार्ने काट्ने नगर्ने। चरण कमल भन्छ, चरण यानि कि चरित्र, चरित्र पनि पवित्र होस्। हृदय कमल भन्छ, हृदयमा कसैको लागि पनि कमी कमजोरी र खराबी नराख्ने, किनकि अर्काको नराम्रो मनभित्र राख्यो भने दुःख अरूलाई होइन, हामी आफैलाई मिल्छ। हाम्रै मनभित्र भएका नराम्रा विचारले हामीलाई सताउँछ, तडपाउँछ, रुवाउँछ। त्यही भएर सर्वको प्रति कल्याणको भावना, सर्वको प्रति सुखमय भावना होस्। हजुरहरूको मन सधैँ शान्ति र शीतलताले भरोस्। परमात्मा पिताले हजुरहरूको शिरमा आशीर्वाद दिइरहोस्। र अब श्रीकृष्णको महिमा मात्रै गाउने कि श्रीकृष्णको दुनियाँमा पनि जाने लायक बन्ने?
हो
कुरा त्यस्तो
हामी सबै मिलेर हामी पनि त्यस्तै चरित्रवान बन्नुपर्छ है त।
श्रीकृष्ण पूर्णिमा श्रीकृष्ण।
ल सबैलाई धेरै धेरै शुभकामना। ओम शान्ति।
मलाई टिका लगाइदिनु।
एउटा फोटो लिउँ न, फोटो लिउँ न, एउटा फोटो लिउँ।
हजुरहरूलाई अप्ठ्यारो होला।